ल नमस्कार, जय मसीह। ल अस्ति आइतबारको राति हाम्रो एकजना साथी केबी प्रधान भन्ने चाहिँ सेरकोन हस्पिटलमा स्वर्ग देहान्त हुनुभयो। अनि हाम्रो सहकर्मी एभेन्जलिस्टहरू र पास्टर र सेरकोन विभिन्न जग्गा लुङ्लैको साथीहरू गएर चाहिँ उनीहरू चाहिँ श्रद्धाञ्जली दिनुभएछ। बहुत धन्यवाद छ। अनि म एउटा कुरा भन्न चाहन्छु कि हाम्रो गोर्खालीहरू, हाम्रो नेपालीहरू हो, अब मिजोराममा हामी धेरैजना छौँ, धेरै ठाउँमा छौँ, अलिअलि कतिजना त त्यत्तिकै बितिसके। कुकुर मराइ हुँदैछ है, कुकुर मराइ। अब उमेर हुन्जेल, पैसा हुन्जेल, पैसा हुन्जेल सबै थोक। जब पैसा सकिन्छ, उमेर सकिन्छ, अनि त्यत्तिकै बर्बाद, गल्लीतिर पल्टिएको हुन्छ हो। अनि सोध्यो भने पनि सिधा बताउँदैन नाम, न त आफ्नो नाम सिधा बताउँछ, न त घरको ठेगाना राम्रो बताउँछ, त्यत्तिकै र बर्बाद छ जीवन। आइन्दा चाहिँ यस्तो नहोस् भन्न चाहन्छु है। साथीहरूले ठेगाना दिए पनि राम्रोसँग ठेगाना दिनु, गाउँघरको र यहाँको पनि। एउटा परमेश्वरमा विश्वास गर्ने मानिस चाहिँ हिसाब किताबले हिँड्नुपर्छ है। त्यसकारण चाहिँ यहाँ त अब मण्डली छ, क्रिस्चियन देश हो, राम्रैसँग हुन्छ। तर उस्तै जग्गामा त अब त्यत्तिकै हो। त्यसकारण चाहिँ प्यारा दाजुभाइहरू, आफ्नो नाम ठेगाना राम्रोसँग बताउनुहोस्, दिनुहोस् र एउटा ठेगाना हुन्छ है। अब त्यो डुप्लिकेट नामले त हुँदैन। नेपालमा कति नाताहरू, आफ्नो परिवारहरूले कति आशा गरेको छन् आउँछ भनेर, कति त्यसरी बितिसकेको छ। र त्यसकारण चाहिँ हामी बाइबलको वचनले भन्छ, होसियार रह, होसियार बस भनेर भन्नुभएको छ है। त्यस कारण कति मानिसहरू होसियार रहँदैन होइन, भुल्छ, निसा पानीमा भुल्छ, तास जुवामा भुल्छ, तरुनीमा भुल्छ। त्यसकारण आफ्नो जीवन त्यत्तिकै बर्बाद नै बनाउँछ हो। त्यसकारण प्रभु यीशु ख्रीष्ट साँचो परमेश्वरलाई विश्वास गर्न, उहाँमा भरोसा गर्न, त्यसको साथ मण्डलीको मा चाहिँ सहारामा चाहिँ हामी जिउनुपर्छ। र त्यसकारण ल धन्यवाद छ।